हेलो, नमस्कार सबैजनालाई। आज मैले ट्रिग्नोमेट्रीको सुदूरपश्चिम प्रदेशमा 2080 सालमा आएको क्वेसन ल्याएको छु, जुन चाहिँ कति मार्क्समा सोधेको छ? 4 मार्क्समा सोधेको छ। क्वेसनले के भनेको छ हेर्ने सुरुमा। ए मार्क्समा एङ्गल अफ एलिभेसनको डेफिनेसन सोधेको छ। दोस्रोमा चाहिँ त्यसमा जुन इन्फर्मेसन दिएको छ त्यसको स्केच फिगर बनाउने सोधेको छ। त्यसपछि चाहिँ जुन त्यो ट्रीको पार्ट ब्रोकन हुन्छ त्यसको अरू चाहिँ हेर्दै गरौँला। सुरुमा चाहिँ अब के दिएको छ त्यो हेर्छौँ। A tree is broken by a wind. The top of the broken part without a detaching makes an angle of 30 degree. एउटा रुख छ अरे, ल मान्छौँ मैले यो रुख छ, एउटा रुख छ, त्यो के भयो अरे खस्यो होइन, माने मैले यहाँनिरबाट खस्यो, खसेर के भयो यता जमिनमा खसेर ट्याक्कै त्यसको टुप्पो यहाँनिर छोइयो होइन। छोइयो भनेपछि यो छुँदाखेरि यो ग्राउन्डसँग कति एङ्गल बनायो अरे 30 डिग्रीको एङ्गल बनायो। अब जुन यो रुखको ठ्याक्कै तलको भाग छ, जराको भाग र त्यो झरेको टुप्पोको भागको दूरी कति छ अरे 9√3 छ भनेर क्वेसनमा यहाँनिर दिएको छ हामीलाई। अब जुन भाग हाम्रो माथि टुटेको छ होइन, यो र यो बराबर होला कि नहोला? ठ्याक्कै होला। ल मैले मानिदिएँ यसलाई यक्स मानेपछि यसको भाग पनि कति आउला? यक्स नै आउला। अब हामीले बी नम्बरमा के लाउन भनेपछि कस थिटा बराबर के हुन्छ त? बी बाई एच हुन्छ। यसमा बेस कुन छ? बेस हाम्रो 9√3 छ होइन, हाइपोटेनस के छ त? एक्स छ। कस थिटा कति छ हाम्रो? 30 डिग्री। कस 30को भ्याल्यु कति हुन्छ हामीलाई थाहा हुनु पर्यो, √3 बाई 2 हुन्छ, बराबर 9√3 ओपन कति भयो? एक्स भयो। यो रुट थ्रीले रुट थ्री काट्यो, त्यसैले यहाँबाट एक्स बराबर कति आयो त? 18 मिटर आयो। हाम्रो जुन यो टुटेको भाग थियो ब्रोकन पार्ट अफ ट्री कति आयो हाम्रो? 18 मिटर आयो। जुन अब यसमा हेर्ने है, एङ्गल अफ एलिभेसन भनेको के हो पनि सोधेको छ नम्बरमा। एङ्गल अफ एलिभेसन भनेको के हो? ल माने मैले यहाँ कुनै एउटा अब्जेक्ट छ होइन, यो ग्राउन्ड स्टेट छ, यो पनि ग्राउन्डबाट यहाँबाट हेर्न लागेको छ। कुनै कुरा पनि अब्जेक्ट आँखाभन्दा माथि, लाइन अफ साइडभन्दा माथि छ भनेपछि त्यसलाई हेर्न बन्ने जुन कोण छ त्यसलाई के भन्छन्? एङ्गल अफ एलिभेसन भन्छन्। Angle of elevation is the angle found between the horizontal line of sight, यो horizontal line of sight and the line of sight directed upward to an object. योभन्दा आई लेभलभन्दा चाहिँ माथि कुनै अब्जेक्ट, मानौ यहाँनिर अब्जेक्ट छ, यहाँनिर आँखा छ होइन, यहाँबाट योहरू हेर्दाखेरि कति एङ्गल बन्छ होइन, त्यही एङ्गललाई के भन्छन्? एङ्गल अफ एलिभेसन भन्छन्। बी नम्बरको चाहिँ यो चित्र भयो। अब सी नम्बरमा चाहिँ यो आयो हाम्रो length of broken part. Broken पार्टलाई के मानेको छ हामीले? एक्स मानेको छ भनेपछि एक्स आयो भ्याल्यु। अब डी नम्बरमा के भनेको छ भनेपछि length of remaining part of a tree after broken is also 9 meter. जुन यो बाँकी रहेको छ, यदि जुन यो बाँकी रहेलाई यो कि नै, ल मैले यसलाई के मानिदिएँ? यतिलाई वाइ मानिदिएँ। यदि वाइ बराबर कति छ अरे? 9√3 छ, यो बेस पनि कति भयो त? 9√3। यो वाइ भनेको के हो त? पर्पेन्डिकुलर भयो कि नै? भनेपछि यदि यो भयो भनेपछि हामीलाई के भनेको छ? एङ्गल कति होला भनेर सोधेको छ। भनेपछि फर्मुला के हो? टेन थिटा बराबर पी बाई बी हो। कति भयो त? 9√3 बाई 9√3। यो कति हुन्छ? 1 हुन्छ। भनेपछि टेन थिटा बराबर 1 कतिखेर हुन्छ? जतिखेर टेन थिटाको भ्याल्यु कति हुन्छ? 45 डिग्री हुन्छ। भनेपछि एङ्गल कति बन्ला हामीलाई? 45 डिग्री बन्ला होइन। यसरी चाहिँ तिमीहरूले सल्भ गर्न सक्छौ ट्रिग्नोमेट्रीको क्वेसन। हाम्रो trigonometry related one shot video चाहिँ हाम्रो भोलि आउन लाग्छ। तिमीहरूले चाहिँ 7 बजे ठ्याक्कै शुभ एकाडेमी भन्ने च्यानलमा यो रिलेटेड भिडियो चाहिँ तिमीहरूले पाउन सक्छौ। शुभ एकाडेमीमा भिडियो पाउन सक्छौ, युट्युब च्यानलमा जाने र यो रिलेटेड भिडियो हेर्ने। Thank you है त सबैजनालाई।